Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। आजको अपडेट लिएर म तपाईहरु समक्ष उपस्थित भएकी छु। आज मन्त्री एवं एसकेएम पार्टीका उपाध्यक्ष एमके शर्माले पत्रकार सम्मेलन आयोजना गरेर एसडीएफ पार्टीको फेक आइडीबाट उहाँको फोटोलाई एडिट गरेर उहाँलाई बदनाम गर्ने काम गरिएको बताउँदै यस कार्यको उहाँले विरोध जनाउनु भएको छ। 16 जुनको दिन सिङताममा एउटा आगलागी भएको थियो र सरकारको पक्षबाट आगलागीमा क्षतिग्रस्त भएका दोकानदारहरूलाई सरकारको पक्षबाट जुन चेक दिएको थियो त्यो चेकलाई एडिट गरेर जनतालाई दिग्भ्रमित गर्ने काम गरिएको र मन्त्री एमके शर्मालाई बदनाम गर्ने कार्य गरिएको मन्त्री एमके शर्माले बताउनु भएको छ। यसरी नै मुख्यमन्त्रीका राजनीतिक सचिव एवं एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले यो एसडीएफ पार्टीकै काम रहेको बताउनु भएको छ। कारण यस आइडीबाट बारम्बार एसडीएफ पार्टीको पक्षमा विभिन्न पोस्टहरू अपलोड गरिएको पनि प्रवक्ता जेकब खालिङले बताउनु भएको छ। यस दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गरिनुपर्ने पनि पार्टीको पक्षबाट माग गरिएको छ। हेर्नुहोस् पत्रकार सम्मेलनमा भएको पुरा कुराकानी।
सबै प्रेसका साथीहरूलाई हार्दिक अभिवादन। अनि यो हाम्रो अचानक डाकिएको प्रेस कन्फरेन्समा हामी तपाईहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छौँ। हामीले तपाईहरूलाई एकदमै सर्ट नोटिसमा आज यहाँ निम्तायौँ र आज हामी समक्ष हेर्दा ठुलो देखिने मुद्दा होइन, त चर्चा गरिनुपर्ने ठुलो मुद्दा होइन, सानो मुद्दा, तर यसले चाहिँ एउटा अर्गनाइजेसनको अनि एउटा अर्गनाइजेसन चलाउने व्यक्ति विशेषको डल्लै चरित्रलाई जनता अगाडि देखाउने भएको कारणले गर्दाखेरि हामीले पार्टीले अनि पार्टीको शीर्ष समितिले, अध्यक्ष स्वयंले अनि यहाँ अहिले माननीय मन्त्री एवं पार्टीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा डाक्टर एमके शर्मा, जो खामदोङ सिङताम निर्वाचन क्षेत्रको विधायक पनि हुनुहुन्छ। एकछिन यो बाहिर एकछिनको लागि बन्द गरिदिनु भनिदिनुहोस् त, कसै गएर एकछिनको लागि 20 मिनट 30 मिनटको लागि। र यसले चाहिँ हेर्दा सानो देखिने कुरा भए तापनि अघि भनिहालेँ, तर एउटा यसले चाहिँ डल्लै अर्गनाइजेसनको स्वरूपलाई जनता अगाडि देखाउने भएकोले गर्दा, उहाँहरूको चरित्रलाई छ्याङ्गै ऐनामा जस्तो देखाउने भएकोले गर्दा
त्यो बनै हुनुपर्छ, त्यो एकछिन बनै होस् कि त्यहाँबाट त्यो ड्याङ ड्याङ गर्दैछ नि, त्यो
भन्नुभयो नि है,
गऱ्यो।
देखाउने भएकोले गर्दा पार्टीको शीर्ष समितिले अपरझट प्रेस कन्फरेन्स गरेर जनता सामु यो कुरा राख्न पर्छ भन्ने हामीले सोच्यौँ। हुन त यस्तो खालको घात हामीलाई 2009 देखि नै हुँदै आएको हो। अलिकति म भन्न चाहन्छु, यस्तो खालको घात र झुटो अफवाह जनतामा फैलाएर एसकेएम पार्टीलाई, एसकेएम पार्टीको अध्यक्षलाई अनि कहिलेकाहीँ एसकेएम पार्टीको अन्य पद अधिकारीहरूलाई बारम्बार जनताको अगाडि झुटो अफवाह फैलाएर बदनाम गराउने कोसिस 2009 देखि नै भइरहेको कुरा हो। 2010, 2012, 14को चुनाव पछि पनि लगातार भएको हो। 2019को चुनाव अगाडि पनि लगातार रूपमा भएको हो। अनि चुनाव सकेपछि अहिले पनि झुटो कुरालाई एडिट गरेर जनताकोमा साँचो जस्तो देखाएर हाम्रो पार्टीको शीर्ष नेताहरूलाई बदनाम गर्ने कोसिस हाम्रो प्रतिपक्षमा रहेको विशेष एसडीएफ पार्टीले गर्दै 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 आएको हो। यो अति नै भइसकेको छ, यसले सीमा नाघिसकेको छ। अब चाहिँ हामीले जनतालाई उनीहरूको साँचो चरित्र देखाउनै पर्ने समय आएकोले गर्दाखेरि आज हामी तपाईँहरू समक्ष विशेष यो दुईवटा फोटो लिएर उपस्थित छौँ। अहिले यो विषयमा सबै वृत्तान्त बताउनुहुनेछ। हामी यो दुईवटा फोटो लिएर उपस्थित छौँ। दाहिनेपट्टि ओरिजिनल, जसले सिक्किमको प्रिन्ट मिडिया अनि डिजिटल मिडियाले पनि पब्लिस गरेको थियो कि 16 तारिक 6 महिना 2017 मा अभाग्यवश सिङतामको एउटा घरमा आगलागी भएर धेरै दोकानहरू स्वाहा भयो, नष्ट भयो। 16 तारिकको राति 17 तारिक honourable chief minister, honourable area MLA cum minister लगायत अन्य युडिएसडी मिनिस्टर अन्यहरूले पनि भिजिट गरेर तत्काल राहत राशि त्यहाँ प्रदान गरियो भने विभागीय अन्य राहत राशि प्रदान गरिने घोषणा गरियो। फलस्वरूप डिपार्टमेन्टको सबै प्रोसेसलाई पुरा गरेर चेक तयार गरेर 20 तारिक 6 महिनाको दिन honourable area MLA cum minister health Shri doctor MK शर्माले गएर त्यहाँ पीडितहरू जम्मा 4 जना श्री प्रदम बहादुर सुनार, श्री बालीराम शर्मा, श्री उमाशङ्कर सोनी अनि श्री उत्तम रोय जोहरूको दोकान नष्ट भएको थियो उहाँलाई चेक 2-2 लाख रुपियाँको चेक प्रदान गर्नुभयो, जसको फोटोहरू सोसियल मिडियातिर पनि आयो। तर त्यही फोटोलाई एडिट गरेर एसडीएफ पार्टीको फेक आइडी, जो एसडीएफ पार्टीकै मास्टर माइन्डमा चल्छ, सिमरन गुरुङ भन्नेले फेक गरेर त्यस्ता एडिट गरेर जनताकोमा जस्ताको तस्तै साँचो रूपमा प्रकट गर्ने कोसिस गर्यो। यो उहाँहरूको कुकृत्यको हामी यहाँ भत्सना गर्न आएका छौँ। संसार दुईवटा चिजले चल्छ, एउटा राम्रो विचार, अर्को नराम्रो विचार। मानिसमा दुईवटा सोच हुन्छ, एउटा सकारात्मक सोच, एउटा नकारात्मक सोच। हामी एसकेएम पार्टी सङ्गठन बनिनुभन्दा अगाडिदेखि आज सरकार बनियोसम्म पनि समाजको राम्रो पक्षलाई सँगालेर सकारात्मकसँग त्यसलाई प्रगतिमा लाने कोसिसमा छौँ। तर हाम्रो प्रतिपक्षीमा हिजो सत्तामा थियो, आज सत्ताबाट हटेर विपक्षमा छ। एसडीएफ पार्टीले चाहिँ केवल कुविचार अनि नकारात्मक कुरा मात्र यसरी समाजमा रोप्ने काम गरिरहेको छ। यो ठुलो भिन्नता हामी माझमा छ। र म आफ्नो यो उद्बोधनको समय अति नै कम्ती राख्दै अघिल्लो चरणमा यो प्रकरण विषयमा सरकारको तर्फबाट, किनभने उहाँ मन्त्री हुनुहुन्छ, सरकारको तर्फबाट, व्यक्तिगत तर्फबाट प्रेस मार्फत जनतामा राखिदिनुहोस् भनेर म अनरेबल मिनिस्टर कम सिङताम खामदोङका एरिया एमएलए डाक्टर एमके शर्मालाई बिन्ती गर्न चाहन्छु।
नमस्कार सबै प्रेस मिडियाका मित्रगण तथा समस्त सिक्किमवासी। विशेष गरेर अघि हाम्रो जेकब राईज्यूले जुन प्रकारको जुन प्रसङ्गको कुरा गर्नुभयो, त्यसमा अब साँच्चै भन्नु हो भने त यसमा केही पनि त्यत्रो प्रतिक्रिया दिने कुरा त होइन। अरू समयमा हो भने यस्तो कुरामा यस्तो फेक आइडीबाट चल्ने कुराहरू छ, आम बात छ। त्यसो गर्दा हामीले त्यत्रो प्रतिक्रिया दिने कुनै के दिने कुरा पनि थिएन। तर यहाँ अति नै दुःखलाग्दो र दर्दनीय एउटा चिज भयो, किनभने 16 तारिक जुन 2020 को दिन सिङतामको लाल बजारमा दुईवटा घर जलेर एकदम बिल्कुल भस्म भयो। त्यस प्रकरणमा त्यसको सहारा लिएर दोकान चलाएर आफ्नो जीविका आर्जन गर्ने हाम्रा दाजुभाइहरू आज यहाँ हुनुहुन्छ। उहाँहरूको चारजनाको पनि एकदम दोकानमा भएको जति सामान ल्याउनु भएको थियो अनि विशेष गरेर यो लकडाउनको समयमा उहाँहरूले ल्याएर भरेर राखेको दोकानको सामान जति पनि ध्वस्त भएर गयो। यस्तो अवस्थामा बिचराहरूको मतलब कति पीडा भएको बेला, कस्तो कष्ट भएको बेला यो उहाँहरूले कतै व्यक्त गर्नु सक्दैन। त हामीले सरकारको तर्फबाट गएर तुरन्त म राति त्यो घटनामा पुगेको थिएँ, उहाँहरूलाई भने हामी सरकारको तर्फबाट अवश्य नै हामी पहल गर्छौँ, केही न केही तपाईँको जीवन फेरि बाटोमा ल्याउनको निम्ति सरकारले जे गर्नुपर्छ त्यो हामी गर्छौँ भनेर मैले उहाँहरूलाई विश्वास दिलाएँ। भोलिपल्ट एकदम हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयं अनि म लगायत अरू मेरा मन्त्रीगण साथीहरू सबैजना हामीले गएर सिचुएसन त्यसलाई हेरेर अघि तत्काल हामीले राहतको रूपमा जो अग्निपीडितको जसको घर जलेको थियो, जसको छेउछेउमा घर थियो, उहाँहरू चारजनालाई हामीले दियौँ। त्यहाँदेखि यो सिस्टममा राखेर फेरि पछाडि उहाँहरूलाई पनि जसको दोकानहरू जस्तै जलेर ध्वस्त भयो उहाँहरूको सामानसँगै। अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब यस्तो दुर्भाग्यपूर्ण घटना भयो। म आफै 20 तारिक गएर उहाँहरूलाई सबैलाई चेक राहत दिलाएँ र एउटा सान्त्वना पनि दिलाउनु थियो। र त्यो गरेर एउटा यस्तो खालको दुःखलाग्दो चिज, यस्तो संवेदनशील चिज जसमा यस्तो छ र त्यो चिजलाई चाहिँ लिएर भोलिपल्ट अर्को दिन चाहिँ अब यस्तो खालको यो गलत देख्नुभयो तपाईँहरूले, यो के अरे सही हामीले गर्न खोजेको यो थियो, यो भनेको हामीले मनले गरेको, हामीले सकेको गर्ने यस्तो दुःख यो अन्तिम घडी हो।
यो चिजलाई लिएर चाहिँ यो खालको चाहिँ यस्तो घृणित काम गरेको चाहिँ एकदमै भर्त्सना गर्नुपर्छ। हामी सबैले गर्नुपर्छ, एक एकले गर्नुपर्छ। र सरकारले पनि साँच्चै नै अब छोड्दैन। सरकारले पनि जुन प्रकारले अब यो यसमा जुन प्रकारले जो दोषी छ, जसले यस्तो कारवाही गर्छ, जसले यस्तो खालको फेक आइडीबाट यस्तो गरेर जसले पनि जनतामा यस्तो खालको विकृति ल्याउन, जनतामा विचार ल्याउन, जनतालाई डिभाइड गर्नु, जनतालाई नकारात्मक सोचतिर लाने जुन विचार छ त्यसको प्रति एकदम पक्का सरकारले एकदम कडा कदम उठाउनेछ। र विशेष गरेर म भन्न चाहन्छु, यस्तो गलत चिजको पछाडि चाहिँ हामी तुरन्तै लाग्नु हुँदैन। हुन त मैले अघि भने यस्ता घटनाहरू फेक आइडी लिएर चलाउने कुरा धेरै छन्, तर यो एउटा यस्तो विषय थियो जहाँ चाहिँ कसैको एउटा त्यत्रो गरी खाने जीविकादेखि लिएर वासस्थानदेखि लिएर हामी जिन्दगीभर के को लागि गर्छौँ, हाम्रो वासस्थान बनोस्, हाम्रो एउटा जीविका गरी खाने एउटा केही चिज ठोस बनोस्, त्यो आधार चाहिँ एकदम निमित्त माध्यममा चाहिँ यसरी खतम भएर आफ्नो आँखाको सामने गयो भने त्योभन्दा चाहिँ अन्तिम अवस्था कसैको हुँदैन। र त्यस्तो चिजलाई लिएर चाहिँ यो खालको राजनीति गर्नु भनेको चाहिँ एकदमै अत्यन्तै घृणित कुरा हुन्छ। र त्यो चिजलाई हामी हजुरहरूको माध्यमबाट समस्त सिक्किमे जनताले यसको फ्याक्ट के हो यो चाहिँ यो सबैको अगाडि आओस्। किन सबैले हुनसक्ला त्यो जुन प्रसार माध्यममा त्यति बेला कतिजनाले हाम्रो यो पेपरहरू, प्रिन्ट मिडिया, जो मिडियामा पनि तत्काल हेर्न सक्नु भएन होला, तर पनि अब यो हजुरहरूको माध्यमबाट यसलाई अझै बेसी एवेयर गराएर यस्तो चिज चाहिँ यस्तो घटनाहरू नघटोस् र कसैले यस्तो दुष्प्रचार गर्दैछ भने त्यो मान्छेलाई चिन्हित गरेर अब हामीले समाजले पनि सजाय दिने टाइम चाहिँ आएको छ, सरकारले मात्रै होइन। र त्यसले गर्दा म हजुरहरूबाट बिन्ती गर्न चाहन्छु, विशेष गरेर अब हाम्रो जुन मानिसहरूको यस्तो घटना भएर हो कि यस्तो दुःखद घटना भयो जसको अब कुनै इरिपेरेबल लस हो, अब हामीले सरकारले दिन सक्ने सहयोग भनेको एउटा थियो, समाजले पनि गर्यो, त्यहाँको समाजले हरेक युवावर्गको मान्छेले हरेक समाजसेवीले आएर उहाँहरूलाई जति सक्दो त्यो दिन हेल्प गर्यो। र त्यस्तो गर्दाखेरि उहाँहरूलाई फेरि आज पनि पुनः, किनभने अब यस्तो खालको यो मतलब कसैले यस्तो घृणित काम गरेकोले गर्दाखेरि हामीले पनि सोच्यौँ होइन, उहाँहरूलाई अलिकति बोलाएर उहाँहरूको तर्फबाट पनि केही मनको कुरा, यसमा कुनै स्पष्टीकरण छैन तर उहाँहरूको पनि मनको कुरा उहाँहरूले केही भन्नुहुन्छ जस्तो लाग्यो, किनभने हामी जनतासँग त्यसरी जोडिएका छौँ, भावनात्मक रूपमा जोडिएका छौँ र त्यो भावनात्मक हाम्रो जुन सम्बन्ध छ त त्यो सम्बन्धमा यस्तो प्रकारको कसैले विच्छेद गर्ने, कुठाराघात गर्ने यो प्रयास गरेको हुँदा चाहिँ हामीले उहाँहरूलाई पनि यहाँ आइदिनुहोस् भनेर बोलाएका छौँ र उहाँहरू पनि यहाँ प्रस्तुत हुनुहुन्छ र उहाँहरूबाट पनि हजुरहरूले सुन्नुहोस् एक्चुअली के भएको, उहाँहरूलाई कस्तो लाग्यो। अब यो त यति दुःख लाग्यो, तपाईँ हामी सबैले सुन्दा हेर्दैखेरि यो चिजलाई यस्तो खालको घृणित अवस्थाले प्रस्तुतिकरण गरेकोले गर्दा दुःख धेरै लाग्यो। उहाँहरूलाई पनि त्यो एउटा पक्कै फिल भयो, किनभने हामीले हाम्रो सरकारको तर्फबाट हामीले गर्नुपर्ने दायित्वदेखि बाहेक आउट अफ the way गरेर उहाँहरूलाई जति संवेदनशीलता देखायौँ, उहाँहरूलाई अगाडि भविष्यमा इस्ट्याब्लिस हुनेको लागि देखायौँ, त्यो मात्रै नभएर त्यहाँ जति पनि अब समस्या के गरे भयो त्यो दिन हामीले सबैले बसेर हेर्दा के समस्या रहेछ भन्दाखेरि काठको घरहरू सँगसँगै टालिएर यस्तो प्रकारले बजार बजारमा छन्, सिङताममा छ। र त्यहाँ चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले तत्काल त्यो चिज एकदम टक्कै चिन्हित गरेर भन्नुभयो, होइन यो काठको घरहरू चाहिँ अब यसरी टालिएर गरेको छ, अब आगो लागिसक्दा हामीले केही रोक्न सक्दा रहन्छौँ, त्यो चाहिँ अब हामी हेल्पलेस हुँदो रहेछौँ भनेर एउटा तत्काल समस्याको समाधानको निम्ति युडिएचडी जुन डिपार्टमेन्ट छ त्यसलाई तत्काल यो जति पनि काठको घरहरू भएको सबैलाई चिन्हित गरेर हामी सरकारकै पक्षबाट हामी घर बनाइदिउँ, पक्का घर बनाइदिउँ, कमसेकम एक तले घर बनाइदिउँ, त्यसपछि माथिहरू उहाँहरू बिल्डअप गर्नुहुन्छ। त्यसो गऱ्यो भने हामी रिस्क कम्ती हुन्छ र यस्तो घटनाहरू घट्नु पर्दैन। र कसैलाई हाम्रो जनताको लागि हामी त्यति दूरदर्शी तल सोचेर हामीले काम गर्दैछौँ र यो यस्तो गरे बापत पनि यस्तो घृणित काम सुन्दाखेरि अब हामीलाई त दुःख लाग्छ नै र पीडित पक्षलाई त अवश्य ठुलो आघात पुगेको छ। र म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु उहाँहरूको तर्फबाट पनि उहाँहरूको भनाइ के छ त्यो सुनिदिनुहोस् भन्ने।
हाम्रो तपाईँ यहाँ आउनुहोस्, यहाँ सजिलो हुन्छ कि। हाम्रो उहाँ हुनुहुन्छ पदम बहादुर सुनार, यहाँ आउनुहोस् न तपाईँ, माइक सजिलो हुन्छ, यहाँ आउनुहोस्, सजिलो हुन्छ, किन तानी बस्नु बेसी कि।
दाजु यता आउनुहोस् ल। सरी सर, हो।
हजुर सबैलाई नमस्कार। म पदमबहादुर सुनार, सिङताम लालबजारबाट। र जुन हाम्रो 16 तारिकको दिन अग्निकाण्ड भएर हामीले 30-40 वर्ष चलाएको दोकान चलाउँदै आएको एउटा परिवारलाई सम्हाल्दै आएको दोकान छिनभरमा जलेर खतम भयो र हामी धेरै शोकमा डुबिरहेका छौँ, अहिले पनि डुबिरहेकै छौँ। किनभने हाम्रो त्यस दोकानबाट सम्पूर्ण परिवारको जीवन चल्थ्यो। त्यस कारणले गर्दा सर्वप्रथम हाम्रो सिक्किम सरकार र हाम्रो डाक्टर साहब उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई आएर उहाँहरूले सहयोग राशि दिनुभयो र जे जस्तो भयो हामी चलाउँदै जाउँ भनेर उहाँहरूले हामीलाई सहयोग दिनुभयो। र हाम्रो डाक्टर साहबले दिनुभएको चेकहरू यो छ। हामी चारवटा चेक ल्याएर हामीलाई यसरी दिनुभएको थियो र हामी यो पनि यसरी सम्हालेर राखिरहेका छौँ। र सुन्नमा हिजो आयो कि यो चेकमा त यस्तो यस्तो फेक के कुराहरू लेखेको छ, यस्तो गरेको छ भन्ने कुरा बुझ्नमा आयो र हामीलाई धेरै दुःख पनि लाग्यो। एउटा सबै कुरो जलेर भस्म भएर भएको बेला र एउटा गरिब स्थितिमा हामी पुगेको बेलामा र जसले पनि चाहे अपोजिसन पार्टीको होस् चाहे कोही पनि होस्, यो कर्म यो काण्ड यसरी गरेर हामीलाई बदनाम गराउन अति नराम्रो घिनलाग्दो कुरा हो। समाजमा मानिस भएपछि हामीले मानिस भएर जिउन सक्नुपर्छ र म को हो र अर्को को हो भन्ने कुरो पनि हामीले बुझ्न सक्नुपर्छ। ठिक छ, हामी यो मानिसहरूको, हामी यो चारजनाको यस्तो घटना भएछ भनेर उहाँहरूले हामीलाई दुईवटा कुरो शब्द बोलिदिनु भएको भए हामी उहाँहरूलाई धन्यवाद दिन्थ्यौँ। तर यस विषयमा यस्तो फ्याक्ट कुराहरू के के लेखेर पठाउँदा हामीलाई साह्रो दुःख लाग्यो, दुःख मानेर आयौँ। र सबैभन्दा पहिला त हामीले 30 वर्ष 40 वर्ष त्यो दोकान चलाएर आएका हौँ, जसमा आज गएर हामीले दोकान पनि अब यो समयमा कहीँ खाली हुँदैन, पाउन पनि हामीले सक्दैनौँ। हामीलाई त्यो पनि एउटा चिन्ताको कुरो सताइरहेको छ कि त्यहाँ अब घर बनिनु कमसेकम 2-1.5 वर्ष जस्तो लाग्छ र यो चिन्ताले पनि हामीलाई सताइरहेको छ। र त्योभन्दा पनि बेस चिन्ताजनक कुरो त के भयो भने जुन चाहिँ यो चेकमा लेखेको छ, लेखेर यसरी हामीलाई फेसबुकमा लेखेको थियो, तुरन्त हामीले यो चेक उठाएर हेऱ्यौँ। त्यो पचाल पाएपछि हेर्दाखेरि हाम्रो चेकमा त केही लेखेकै छैन। अन्त हामी त कति प्रायः त्यो मोबाइल चलाउन पनि जानिँदैन। अन्त यस कुराले ल्याएर हामीले सोध्यौँ पनि यो के हो भन्दा हाम्रो चेकहरू त यस्तो लेखेको छ, हामी यहाँ त केही लेखेकै छैन, कि हामीले हेर्न पो जान्यौँ कि भन्ने कुरो पनि गऱ्यौँ। अनि छक्क पर्दो कुरो भएर यसरी अन्त हामी आज यहाँ सबै हामी चारैजना उपस्थित भएर यो हामी सरकारप्रति खुसी नै छौँ। जो कर्म सरकारले हामीलाई गरिरहेको छ, हाम्रो सरकार सिक्किम सरकार हो, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, धेरै आश्वासनहरू पनि दिइरहनु भएको छ। पछि गएर हामी तपाईँहरूको लागि जे भन्नुहुन्छ त्यो गर्न चाहन्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ, दिइरहनु भएको छ। र उहाँहरूलाई धेरै धेरै हाम्रो सिक्किम सरकार, हाम्रो डाक्टर साहब, सम्पूर्ण सरकारलाई हामी सबै जनताबाट, हामी सबै चारैजना हामी साथीभाइबाट धेरै धेरै उहाँहरूलाई शुभकामना छ। हामीले यसरी दुःखको घडीमा हामीलाई सहयोग गरिदिएकोमा र जो जसले यसरी यस्तो घिनलाग्दो एउटा काम गर्यो उहाँहरूलाई अब शुद्धि बुद्धि आओस् उहाँहरूको पनि भन्ने म मनोकामना गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो पदम बहादुर सुनारज्यूलाई। अब अन्तमा छोटो समय हाम्रो जोन वानको, हाम्रो पार्टीको जोन वानको युथ कन्भेनर हुनुहुन्छ हाम्रा श्री सुरेश तामाङज्यू, उहाँलाई पनि दुई शब्द तपाईँ यता राखिदिने म बिन्ती गर्छु।
दाजु बस्नु, उतापट्टि बस्नु।
यो यस्तो काण्ड भएपछि त्यो काण्ड भएको रातदेखि नै अहिलेसम्म पनि पीडितहरूलाई सहयोग, विभिन्न प्रकारको सहयोग दिनको निम्ति उहाँ अनि उहाँको टिमले अहिले एक्टिभली रोल निभाइरहनु भएको छ, हाम्रो मन्त्री साहबसँग कोअर्डिनेसन राखेर, र उहाँलाई पनि दुई शब्द राखिदिने बिन्ती गर्छु।
धन्यवाद। हजुर, म सुरेश तामाङ र सिङताममा जुन राति एउटा ठुलो आगोको घटना भयो, तपाईँलाई सब थाहै छ यो कुरा, मैले भनिबस्नु पर्दैन।
सुरेश तामाङ।
र हाम्रो उमाशङ्कर, सञ्जय रेग्मी, हामी सबै टिम लिएर उहाँहरूलाई कसरी उद्धार गर्ने भन्नेमा हामी लागिरहेको थियौँ। र अस्ति 21 तारिक बिहान मात्रै फेसबुक खोल्दाखेरि एउटा फेसबुकमा पोस्ट आयो, हल्ला बोल भन्ने पनि रहेछ आइडी। त्यहाँबाट के आयो भने चाहिँ त्यो लिफामा अनेक अनेक यो लिफा हो खास, त्योभित्र चेक थियो, लिफा थियो। लिफा पक्रेर उहाँहरूले एउटा सिङताममा हाम्रो नन्दु दुधराज मिडिया दाजु हुनुहुन्छ, उहाँले एउटा फोटो खिचौँ भनेर खिच्दाखेरि चाहिँ त्यही फोटो चाहिँ उहाँले अब फेसबुकमा अपलोड गरिदिनु भयो। त्यही फोटो सायद कसैले फोटोसपमा हालेर एडिट गरे हुनसक्छ होइन सर। तर हामी चाहिँ तपाईँलाई के आज माग गर्नु चाहन्छ भने झट्टभन्दा झट्ट सर त्यो मान्छेलाई एरेस्ट गर्नु पऱ्यो। किनभने यसरी दुःखको घडीमा अर्काको सेन्टिमेन्टसँग खेल्नु भएन नि। उहाँहरू एउटा राहत पाउँदाखेरि खुसी भएको थियो, फेरि उहाँ तुरन्तै उहाँहरू बिहान फेरि निराश हुनुभयो क्या त। एउटा राम्रो कुरा सरकारले गरेको चाहिँ बदनाम गर्नु खोज्यो भन्ने उहाँ दाजुले मलाई फोन गर्नुभयो, भाइ यस्तो सुने के हो यो भन्नुभयो। मैले अन्त यहाँ साहबसँग सल्लाह गरेँ, मैले जेकबसँग सल्लाह गरेँ के हो यो भन्दा उहाँहरूले हुन्छ म खोज्छु भन्नुभयो। अनि त्यस दिनको भोलिपल्ट यो पेपरमा पनि आएको थियो, यसरी सिङताममा चाहिँ सबलाई चेक वितरण गरियो भनेर होइन। अन्त उहाँहरूलाई एउटा रिसेटलमेन्ट गर्यो भनेर यहाँ डाक्टर साहबले त्यो अगाडि जुन सपिङ कम्प्लेक्स बनिएको छ त्यहाँ राख्ने पहल चलिरहेको बेलामा बिचराहरू उहाँहरू त म दाजु तपाईँ रुनुभयो, कस्तो डराउनु भयो भने नि भाइ यसरी यसरी लेखेर आएछ, अब हामीले कोठा पाउँदैन होला भाइ, हामीले सरकार विरुद्ध भएन भनेर उहाँहरू बुझ्नु हुँदैन नि। उहाँहरू हेर्नुहोस् त बिचरा के छ, तपाईँ सिङताम तपाईँले देख्नु भएको, तपाईँ त आउनु भएको होइन। त्यही भन्दै म चाहिँ बेसी बोल्न चाहन्न है। र झट्टभन्दा झट्ट जसले यस्तो एउटा कुकर्म गरेको छ उहाँहरूलाई झट्टभन्दा झट्ट कारवाही हुनु पऱ्यो भनेर म यहाँलाई माग गर्न चाहन्छु। धन्यवाद।
सुरेशजीलाई धन्यवाद। र हाम्रो विशेष कन्फरेन्स आज यतिमै थियो र तपाईँको केही प्रश्न त छैन होला यो विषयमा।
यो जुन फेक आइडीले लेखेको एक्ज्याक्टली के थियो, अलिकति स्पष्ट।
यहाँ चाहिँ फेक आइडीले के लेखेको थियो भने यसलाई टोटली पोलिटिकल मोटिभेटेड गरेर लेखिएको थियो।
हो हजुर,
यो टोटल पोलिटिकल मोटिभेटेड थियो। यहाँनिर जुन चेक थियो त्यो चेकलाई एडिट गरेर we want justice for doctor MK Sharma, मानौ त्यहाँ एमके शर्मालाई घर जलाइएर अन्याय भएको जस्तो, we support doctor MK Sharma, मतलब यस्तो खालको लेखेर चाहिँ सिक्किममा सरकार र मन्त्रीहरू बिचमा पनि एउटा विभाजन ल्याउन खोज्ने,
हो, त्यही त,
हो
जनतामा राजनीतिक अन्यलता ल्याउन खोज्ने।
यस,
र यसलाई हामीले गम्भीर रूपले हेर्न किन खोज्यौँ भने यो चाहिँ टोटली राजनीतिक प्रेरित भएकोले गर्दा, यो र साधारण घटना मात्र होइन, पूर्ण रूपले राजनीतिक प्रेरित भएकोले गर्दाखेरि यसलाई हामीले, अनि यो चाहिँ अफकोर्स एउटा विपक्षी पार्टीले नै निभाएको यो कुकृत्य,
एकदम यस्तो दुर्भाग्यपूर्ण घटना भयो।
हो हो।
किनभने सिक्किममा थाहै छ आज पिएस गोलेज्यूको मुख्यमन्त्री भइसकेपछि पनि उहाँको फोटोलाई मफ गरेर हालिएको यो लामो च्याप्टर हुन्छ, म तपाईँलाई त्यतापट्टि लान चाहन्न, कुनै दिन बातचित गरौँला भनेर आज हामीले यसको विरोध जनाउन आएका छौँ।
उहाँले अघि जुन चाहिँ है अब एरेस्ट गर्नुपर्ने माग गरिरहनु भएको छ, अब गभर्मेन्ट पक्षबाटै हुनुहुन्छ, यसमा के इन्भेस्टिगेसनहरू सुरु भइसकेको छ, एफआइआरहरू केही भएको छ?
एफआइआरहरू के भएको छ? अनि सिङताम थानामा हामीले डायरी गरेको छ, सिङताम थानामा हामीले डायरी गरेको छौँ उसको लागि।
कसको विरुद्ध?
यो एउटा हल्ला बोल भन्ने फेक आइडी रहेछ त्यसको विरुद्ध।
र यसमा हल्ला बोल अनि एउटा सिमरन गुरुङ भन्ने छ।
हजुर,
र यो दुईटा आइडीको ब्याकग्राउन्ड हेर्नुभयो भने, तपाईँले यो दुईटा ब्याकग्राउन्ड हेर्नुभयो भने हामी किन सोझै यहाँ एसडिएफ पार्टीलाई अगाडि ल्याउँदैछौँ, अरू पनि पार्टी छ त यहाँ, कङ्ग्रेस छ, बीजेपी छ, अन्य भाइचुङ भुटिया साहबको पार्टी छ, तर किन हामी घरिघरि एसडिएफलाई ड्र्याग गर्दैछौँ भने यो दुईवटा आइडीको ब्याकग्राउन्ड र पहिला पुरानो पोस्ट हेर्नुभयो भने एसडिएफ पार्टीलाई चाहिँ उनीहरूले जहिले पनि राम्रो भनेको छ, अनि जहिले पनि हाम्रो एसकेएमलाई चाहिँ उनीहरूले विरोध गरेको छ।
हो,
त्यस कारणले गर्दा यसमा चाहिँ एसडिएफकै हात छ भन्ने हामीले लक्षण काटेका हौँ।
लाइक
ल,
thank you.
अब उहाँहरूले चाहिँ एफआइआर पनि यहाँ डायरी रेजिस्टर भएछ है। Like this things have been going for a long time होइन, and at this moment you realize that enough is enough भनेर चाहिँ so you today held a press conference, otherwise त तपाईँले यसमा रियाक्ट पनि गर्दैन होला।
हजुर
So you think this the high time that police should be arresting some of this people? अहिलेसम्म त अरेस्ट भएको छैन कसैले।
सर्टनली साइबर क्राइमले
यसमा चाहिँ हामीले इनफ is इनफ भनेर हामी किन यो मोडमा आयौँ भने सधैँ त एउटा नेताको गर्थ्यो, ओके नि त ठिकै छ, पोलिटिकल राइभल हुन्छ, पोलिटिकल राइभल हुन्छ, ठिकै छ भनेर, तर अहिले त एउटा पीडितको पनि भावनासँग उहाँले एउटा मानवता त हुनु पर्यो कमसेकम।
हो, बिल्कुल, हो हो
नेताको विरोध गर, ओके लु त्यो त एउटा समय ठिकै छ, तर पनि उहाँहरू यति हदसम्म गिरेर फोटो मफ गर्नुहुन्छ, त्यो त एउटा फाल्टो च्याप्टर छँदैछ।
हो,
तर यसमा त अहिले तपाईँले देखिहाल्नुभयो एउटा पीडित व्यक्ति जो अग्निकाण्डमा जीविकै चलाउने दोकानै छैन, अब जीविका, अब उहाँको महिनै पछिको खर्च उहाँहरूको त त्यही हो, नानी पढाउने, तर महिनै पछि कमाउने साधनै गयो।
हो नि,
अघि उहाँले भनिहाल्नुभयो त्यो घर बनिर फेरि दोकान चलाउनुको लागि त 1.5 वर्ष लाग्ला, अर्को ठाउँ पाउँदैन होला। तर उहाँहरूको यस्तो स्थितिलाई पनि भावनासँग पनि खेल्दा निर्दोष र साधारण जनतालाई पनि यहाँ ड्र्याग गर्दाखेरि चाहिँ यो चाहिँ समाजको लागि ठिक होइन। र सिक्किममा जो पनि राजनीति गर्न चाहनुहुन्छ हाम्रो विरोध गर्नुहोस्, हाम्रो पार्टीको नेताहरूको पनि विरोध गर्नुहोस्, तर कमसेकम साधारण जनतालाई त्यसको मोहरा नबनाउनुहोस्।
यस,
हामी पनि बनाउँदैनौँ, बनाएका पनि छैनौँ।
भन्ने हाम्रो एउटा विचार हो।
Yeah, but obviously पुलिसले गर्ने काम हो नि यो त है। अन्त पुलिसको, do you think like पुलिसले अहिलेसम्म यस्तो केही अरेस्ट गर्नु सक्छ होला if it is a very technology related कुरा हो?
अब यसमा एउटा क्रिस्टल क्लियर कुरा के छ भने आज विपक्षी पार्टीले यो सबको फाइदा, यो सब किन एडभान्टेजमा लिएर गर्दैछ भने देशको कानुन सोसियल मिडिया रेगुलेसनमा कुनै क्लियर छैन, स्ट्रङ छैन, साइबर क्राइमको स्ट्रङ छैन।
साइबर क्राइम।
र अब अनि अब हाम्रो देश एउटा तपाईँको प्रजातान्त्रिक देश भएकोले गर्दाखेरि सोसियल मिडियाहरूलाई कुनै अङ्कुश लागेको छैन अन्य देशतिर जस्तो। तर अब यदि विपक्षी पार्टीको मानसिकता चाहिँ यस्तै खालको भइरह्यो भने भोलिको दिनमा स्टेट गभर्मेन्टले सोसियल मिडियालाई अङ्कुश लगाउनको लागि रेगुलेसन एक्टहरू बनाउनु जरुरी पर्छ। त्यति बेला फेरि हाम्रो स्वतन्त्रताको हनन भयो भनेर उनीहरू बोल्छन्। तर सरकारले कानुन किन बनाउँछ भन्दा हामी मान्छेले नै काम बिगारेर बनाउँछ नि त, पशुको लागि त बनाएको छैन, मान्छेले नै काम बिगारेर र उहाँहरूको यस्तो खालको कुकृत्यले गर्दा भोलिको दिनमा सरकारले कडा कानुन बनायो भने अन्यलाई पनि असर पर्ने हुन्छ। त्यस कारणले गर्दा यो इन्टर रिलेटेड कुरा भएकोले गर्दाखेरि जसले पनि यस्तो काम गर्छ बहुत होसियारीसँग गर्ने हामी अपिल चाहिँ गर्छौँ। किनभने यस्तो खालको भइरह्यो भने भोलि सरकारले स्ट्रङ कानुन बनाउनु कर पर्छ अनि स्ट्रङ कानुन बनाउँदा कोही पनि चल्नु सक्दैन, यो कुरा साँचो हो, कोही पनि चल्नु सक्दैन। त्यति बेला फेरि सरकारलाई नै विरोध गर्छ कि सरकारले हाम्रो के अरे फ्रिडम अफ स्पिचलाई, हाम्रो फ्रिडम अफ एक्सप्रेसनलाई बन्द गरिदियो भन्छ। त्यस कारणले गर्दा यो कुराहरूमा उहाँहरू जस्तो अब एउटा बुद्धिजीवी नै होला, यति बनाउनु जान्ने भनेको त कम्प्युटर नलेज भएको मान्छे हो, साधारणले बनाउनै सक्दैन यो। उहाँहरूलाई यति मिठो इङ्ग्लिस लेखेको छ, जान्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई हामी अपिल चाहिँ गर्छौँ, हाम्रो विरोध गर्नुहोस्, नेताहरूको विरोध गर्नुहोस्, तर साधारण मान्छेलाई चाहिँ यसमा ड्र्याग नगर्नुहोस् भनेर बिन्ती चाहिँ गर्छौँ। अनि तपाईँलाई अन्तिम फेरि एउटा बिन्ती चाहिँ भोलिको कार्यक्रमको लागि युद्ध स्तरमा प्रोग्राम भइरहेको छ, हामी देशलाई एउटा मेसेज पनि दिन चाहन्छौँ। अनि अब सिक्किम चाहिँ तपाईँको चाइनाको पनि नजरमा भएको एउटा यत्रो छ, तर चाइनाको पनि नजरमा भएको स्टेट भएकोले गर्दा चाइनालाई पनि यो मेसेज पुग्छ भन्ने हामी एउटा विश्वासमा छौँ। तपाईँहरूले आफ्नो आफ्नो तर हामीले विभिन्न मिडिया हाउसलाई कन्ट्याक्ट त गरिरहेको छौँ, यदि तपाईँहरूको लेभलबाट पनि यो नेसनल मिडियाहरूमा आउन सक्यो भने, चाहे त्यो डिजिटल मिडिया होस्, चाहे टिभी मिडिया होस्, चाहे त्यो प्रिन्ट मिडिया, के के मिडिया छ अहिले, तपाईँहरूको लेभलबाट पनि यसलाई तपाईँहरूले आफ्नै कार्यक्रम सम्झेर गरिदिनु भयो भने हामी अति नै खुसी हुन्छौँ।